प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 15 अप्रील 2019, तदनुसार 2076 साल बैशाक 2 गते सोमबार। आजको उत्साहको वचन हामीले हितोपदेशको पुस्तक 10 अध्यायको 2 पदबाट लिएर आएका छौँ। अनि हितोपदेशको पुस्तक 10 अध्यायको 2 पदमा यहाँ यसरी भनिएको छ, अन्यायसँग कमाएको धनको केही मूल्य हुँदैन, तर धार्मिकताले मृत्युबाट छुटाउँछ। प्रियहरू, यो हितोपदेशको पुस्तक 10 अध्यायको 2 पदमा भनिएको यो वचन वास्तवमा अरूलाई थिचोमिचोमा पारेर कमाउने धनसँग मात्र सम्बन्धित छैन। यो वचनले हाम्रो लोभ लालचलाई समेत केन्द्रित गर्दछ। हामी धेरैचोटि लोभ लालचमा समेत फसिरहेका हुन्छौँ। यसले हाम्रो आत्मामाथि अन्याय गरिरहेको हुन्छ। हामी विश्वासीहरू चाहिँ मत्तीको पुस्तकमा 6 अध्यायको 33 मा भनिएको जस्तै हुनुपर्नेमा हामी धन कमाउनमा एकदमै व्यग्र हुँदै जान्छौँ। तर जब हामी परमेश्वरसँग नजिकतामा रहेर जब परमेश्वरले दिनुभएको काम धन्दा नोकरी पेसाबाट थोरै नै किन नहोस् धन आर्जन गर्छौँ भने त्यो नै सबैभन्दा ठुलो आशिष हुन्छ अनि जसले हामीलाई आत्मिक मृत्युबाट बचाउने काम पनि गर्दछ। तर हामी जब धनको पछाडि लाग्छौँ अनि धन कमाउनमै व्यग्र हुन्छौँ तब हामीले धन त अवश्य पनि कमाउला, तर आत्मा गुमाउनेछौँ प्रियहरू। यसकारण आफ्नो हृदयलाई अन्याय गरेर धन कमाउनतर्फ नलगाउँ। धन सम्पत्ति र सबै कुराको स्रोत परमेश्वर नै हुनुहुन्छ र हामीले परमेश्वरको नै खोजी गरौँ। मत्तीको पुस्तक 16 अध्यायको 26 पदमा यहाँ यसरी भनेको छ, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? परमेश्वरले आजको दिन आशिषित बनाउनु भएको होस्। प्रभु येशूको शान्ति हामीमा सदा सर्वदा रहिरहेको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।